भित्रभित्रै शङ्कास्पद क्यारेक्टर भएको नेतृत्वहरू पहाडमा सशक्त भएको हुनु हुँदैन। यस्तो पार्टीहरू नेस्तनाबुद भएको हुनुपर्छ। भोलिको चुनावले यो हल्का चेतावनी हो कि र यो चेतावनीले डरायो कि भोलिको उनीहरूको रणनीतिले देखाउँछ, भोलिको दिनको डेभलपमेन्टले देखाउँछ। बीजेपी सरकारलाई, बीजेपी सत्तालाई, बीजेपीको एमएलएलाई सपोर्ट गर्यो भने तपाईँले बुझ्दा हुन्छ। अस्ति भनेको चाहिँ हल्का चाहिँ त्यो त सब थ्रेटनिङ रहेछ भनेर, यो चाहिँ हल्कासँग पुचुक्कै भनेर चाहिँ तिमी ज्यादा नउम्ल, तिम्रो हामीले यहाँ नसा पक्रेको छौँ भनेको जस्तो पनि हुनसक्छ है। मैले यो अहिले भनिरहेको छु। इन्टरलोक्युटर उहाँ बीएसएफको डिजी हो, रिटायर्ड, उहाँ आइपिएस हो, इन्डियन पुलिस सर्भिस, उहाँ एनएसए भन्छ नि, मैले त्यसको डेप्युटी चिफ एडभाइजर हो पहिला 2003 देखि 5 सम्म। अहिले अजित डोभालज्यू हुनुहुन्छ नि, तपाईँहरूले त्यो भन्दा त हुँदैन। धुरन्धर पिक्चर त हेर्नुभयो होला नि, त्यसमा जो छ नि अजित डोभाल, बुझ्नुभयो, जसले चाहिँ राष्ट्रको सुरक्षाको निम्ति के के गर्छ भनेर हेर्नुभयो। त्यो मुभीमा त देख्नु हुँदैछ। त्यस्तो रहहरू हुन्छ यहाँको जासुसी संस्था, रले बाहिर त्यो हिरो त रको एजेन्ट हो नि त पाकिस्तानमा जाने त, हेर्नुभयो होला नि त। यो त हिट मुभी हो नि त, सुपर हिट मुभी हो, थुप्रैले हेर्नु भएको होला नि। त्यो एजेन्ट बनाएर पठाइन्छ, जासुसी कस्तो हुन्छ एकदम तपाईँहरूलाई स्पष्ट भन्नु हो भनेदेखिलाई। त्यसरी नै त्यस्तो ठुलो पोस्टमा बसेर आएको मान्छे, एउटा रिटायर्ड आइपिएस मान्छे, एउटा केन्द्रले अहिले पनि इन्टरलोक्युटर बनाएर पठाएको मान्छेले चाहिँ खदा लाउनु सक्छु भन्दाखेरि चाहिँ तिमीले लाउनु सक्छौ तर सिआइएलाई चाहिँ नदिनु भनेको क्लियर छ। Unless you don't give it to CIA भनेर हे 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 गरेर हाँसेर बुझ पचाएको छ। त्यो याद गर्नुपर्ने कुराहरू छ, एकदमै बुझ्नुपर्ने कुरा छ यो। यो राजनैतिक आक्षेप होइन, हामी सुर्तामा छौँ, पहाडमा त्यस्तो केही हुँदैन भनेर। किनभने यो चिकन नेक हो, गोर्खाल्यान्ड नदिनुको कारण यो चिकन नेकमा सेन्सिटिभ जग्गामा एकदमै अन्तर्राष्ट्रिय शक्तिहरू छकछकी भइरहेको हुन्छ। अस्ति पनि भन्छु, बारम्बार भन्छु, राजनीति गर्दा अध्ययन जरुरी छ, अध्ययन गर्नुपर्छ हामीले, र राजनीतिमा चासो राख्नेले पनि अध्ययन गरेको हुनुपर्छ। हेर्नुहोस्, यो चिकन नेक किन भनिन्छ, तपाईँलाई यो पनि भनिरहनुपर्छ जस्तो लाग्दैन, त्यो त क्लियर भएको कुराहरू हो। यहाँ नेपाल छ, बङ्गलादेश छ, भुटान छ, त्यसको बिचमा सानो कुखुराको घाँटी जस्तो छ बिचको। अनि अस्ति बङ्गलादेशको मुभमेन्ट हुँदा पनि चिकन नेक हामी त्यो बन्द गरिदिन्छौँ भन्ने सुन्नु भएको होला, जसले राजनीतिमा चासो राख्छ उहाँहरूले। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। र यहाँ यस्तो कतिवटा कुराहरू हुन सक्दाखेरि आज यहाँ सिआइएको एजेन्ट हो भनेर चाहिँ कता कता सिआइएलाई नदिनु भन्दाखेरि तिम्रो कता कता सिआइएसँग त केही छैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुराहरू हो। सिआइए भनेको अमेरिकाको खुफिया जासुसी संस्था हो। त्यस्तै आइएसआई भन्छ पाकिस्तानको, रसियाको केजिबी, यस्तो थुप्रो आफ्नो आफ्नो जासुसी संस्थाहरू हुन्छ जसले देश हितको निम्ति जहाँ पनि गर्नु सकिरहेको हुन्छ, जे पनि गर्नु सकेको हुन्छ। अझ जासुसको कुरा गर्दाखेरि जासुसीको अर्कै छ, संसारै अर्कै छ। जासुसले युद्धको दिशा नै अर्कोतर्फ मोडेको हुन्छ। दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्धको जासुसहरूको कथा पढ्नुहोस्, माताहारी, बान्डा, सिन्थिया भन्नेहरू छ, जसलाई सटिक त्यो उनीहरूको इन्फर्मेसन अर्को पक्षमा दिएको भनेदेखिलाई दोस्रो विश्वयुद्धको दिशा नै अर्को हुन्थ्यो। उनीहरूलाई फायर गरेर सुट गरेर मारिएको थियो। यस्तो गहन हुन्छ जसले राजनीतिलाई, देशलाई अर्कैतर्फ मोड्ने क्षमता राखेको हुन्छ। त्यति सजिलो होइन, त्यति यो त्यसै दिल्लगी गरेर उडाउने कुराहरू होइन यो। यसको गहनता भिन्नै छ। यो बुझ्ने क्षमता तपाईँ हाम्रोमा हुनुपर्छ। हेर्नुहोस्।
र आज सिआइएले भन्दा सिआइए भन्दा हामी कसरी यहाँ छौँ भन्दा सिआइएले कसरी खेल खेलेको छ। नेपालको जेनजी आन्दोलन देख्नुभयो त, स्पष्ट भइसकेको छ। बङ्गलादेशमा देख्नुभयो, श्रीलङ्कामा देख्नुभयो, यो के हुन्छ, कसो गर्छ, के मानसिकता फैलाइन्छ भन्दाखेरि जहिले तहिले त्यो फाउन्डेसनको थ्रुबाट पैसा आउने काम गरेको हुन्छ। हेर्नुहोस्, यहाँ फाउन्डेसनको थ्रुबाट एनजिओजहरूलाई फन्डिङ भएको हुन्छ। त्यो फन्डिङ भइसकेपछि युवाहरूलाई स्पेसली टार्गेट गरेर त्यहाँको सरकार, त्यहाँको सत्ता भ्रष्ट छ, भ्रष्टाचार लिप्त छ, हामीलाई परिवर्तन चाहिन्छ, सबै नेता टुप्पोदेखि फेदसम्म भ्रष्ट भएर अब यहाँ परिवर्तन चाहिएको हुनुपर्छ भन्ने एउटा मान्छेलाई त्यो एक प्रकारको त्यो हालिन्छ दिमागमा, यो हालिन्छ कि यहाँको सबै भ्रष्ट छ, अब हुँदैन, हामी ननिक्ली हुँदैन। अनि त्यो हिसाबले यहाँ जुन चलिरहेको सिस्टमलाई अस्तव्यस्त गरिन्छ। क्लियर हेर्नुहोस्, टाढो कुरा गर्दिनँ, टाढो टाढो पर परको कुरा नगरौँ। बङ्गलादेशको पनि, यो श्रीलङ्काको पनि बिर्सिसक्नुभयो होला। प्रेसिडेन्टको घरतिर गएर रक्ती छप छप सामानहरू बोकेर स्विमिङ पुलतिर पौडी खेलिरहेकोहरू तपाईँहरूले अहिले गएर भएर हेर्नुहोस्, देखिहाल्नुहुन्छ। त्यस्तो प्रकारको स्थिति बनिन्छ। अनि दार्जिलिङमा पनि कता कता यहाँ एकदमै भ्रष्टाचार छ, यहाँ पनि भ्रष्टाचार छ भनेर कुन पैसाले तलब दिएर चाहिँ यहाँ यो जनतालाई चाहिँ यहाँको सिस्टम भ्रष्ट छ, यहाँको नेतृत्व भ्रष्ट छ भन्ने प्रकारको पैसा, त्यत्रो पैसा खर्च गरी गरी चेप चेप गई तलब दिदी चाहिँ के हुँदैछ यहाँ? घटना यसरी जोडिनु सक्छ। हेर्नुहोस्, यो याद गर्नुपर्ने कुराहरू छ। चिकन्नेको यो तपाईँ हामीले बित्थामा अलपत्र राजनीति गरेर हुँदैन, बुझ्ने हुनुपर्छ, बुझ्ने सक्षम भएको नेतृत्वलाई हेर्नुपर्छ। यो सफ्ट थ्रेटनिङ भन्दा पनि हुन्छ, कता कता लाग्छ यो हल्का। हेरौँ, भोलिको चुनावले यो हल्का चेतावनी हो कि र यो चेतावनीले डरायो कि भोलिको उनीहरूको रणनीतिले देखाउँछ, भोलिको दिनको डेभलपमेन्टले देखाउँछ। बीजेपी सरकारलाई, बीजेपी सत्तालाई, बीजेपीको एमएलएलाई सपोर्ट गर्यो भने तपाईँले बुझ्दा हुन्छ, अस्ति भनेको चाहिँ हल्का चाहिँ त्यो त सफ्ट थ्रेटनिङ रहेछ भनेर, यो चाहिँ हल्कासँग पुचुक्कै भनेर चाहिँ तिमी ज्यादा नउम्ल, तिम्रो हामीले यहाँ नसा पक्रेको छु भनेको जस्तो पनि हुनसक्छ है। मैले यो अहिले भनिरहेको छु, त्यो भोलिको कुराले गर्छ। अनि त्यो धम्कीले डरायो कि डराएन, त्यो भोलिको दिनको चुनावमा उनीहरूको समर्थन हुन्छ कि उनीहरू आफै उभिएको हुन्छ कि नभए हिजो अस्तिसम्म भनेको कुराहरू, हिजो अस्तिसम्म ठुल्ठुलो भुकेको कुराहरू टुइक्कै युटर्न गरेर भोलि अर्कै हुन्छ भनेदेखिलाई सम्झिनुहोस्, त्यो सफ्ट थ्रेटनिङले काम गरेछ भनेर, कुरा कहाँ बिग्रेको छ भनेर कुरा यसरी जोडिँदै आएको हुन्छ। कहाँबाट को त्यसै बोलेको हुँदैन, यो कुरो याद गर्नुपर्छ। अनि यस्तो ब्ल्याकमेल हुन सक्ने, यसरी म्यानिपुलेट हुन सक्ने, यस्तो भित्रभित्रै शङ्कास्पद क्यारेक्टर भएको नेतृत्वहरू पहाडमा सशक्त भएको हुनु हुँदैन। यस्तो पार्टीहरू नेस्तनाबुद भएको हुनुपर्छ, नत्र भने यसले भोलिको दिनमा तपाईँ हाम्रो जातिलाई, यहाँको समाजलाई, यो पहाडलाई, यो क्षेत्रलाई नै भड्कालोमा हाल्छ भन्ने केही पनि हामीले किटान गर्न सक्दैनौँ। यो कुरो याद गर्नुहोस् र सठिक ढङ्गमा चलेको हुनुपर्छ।